हेलो हाई नमस्ते एभ्रिवान, तराई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ आज पनि म राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरूको विषयमा जानकारी दिने यो अभियानलाई कन्टिन्यू गर्न म इटोरी चोकबाट पश्चिममा रहेको यो बालगाम चोकमा यहाँलाई लिएर आइसकेको छु। अहिले म किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेड अगाडि छु र मैले आज देखाउने घडेरी भनेको यसैको अपोजिटमा भनौँ उत्तरतर्फ जाने यो दाहिनातर्फ जुन तपाईँले पिच देखिरहनु भएको छ, यही बाटोको केही अगाडि केही दूरीमा रहेको घडेरी छ। अहिले म मेन रोडलाई छोडेर यो उत्तरतर्फ यो बाटो हुँदै यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। मलाई सम्पूर्ण कुराहरू बुझ्नको लागि यो भिडियोमा कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। सदा झैँ मैले जाने र बुझेसम्म दायाँ बायाँ भएका बस्ती तथा संरचनाहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै यहाँहरूलाई अगाडि लैजाने आज पनि मेरो भरमग्दुर कोसिस रहनेछ। त्यसैलाई म कन्टिन्यू गर्दै यहाँहरूलाई दायाँ बायाँका बस्तीहरूको विषयमा बताउँदै अगाडि लगिरहेको छु। एउटा सुन्दर बस्तीको बीचबाट गइरहेको यो फराकिलो पिचबाट हामी अहिले उत्तरतर्फ लागिरहेका छौँ। आज मैले देखाउने घडेरी यो मेन रोडबाट करिब करिब 800 मिटरको दूरीमा रहेको छ, जुन एकदमै राम्रो पूर्व मोहडा भएको छ। यहाँहरूले अहिले यो भिडियोमा यहाँ मैले लगिरहेको बाटो तथा वरिपरिका यो संरचना तथा गाउँ बस्तीहरू राम्रोसँग निहालिरहनु भएकै होला। अब यहाँबाट पिच रोड सकिएर हामी अहिले यो ग्राभेल रोडमा अगाडि बढिरहेका छौँ। यो पनि निकट भविष्यमै पिच हुनेवाला छ। हामी नियमित अगाडि बढ्दैछौँ। यो आज मैले देखाउने घडेरी यो अब नयाँ लाग्न लागेको हटियाको पनि नजिकै छ। यदि यहाँले निकट भविष्यमा घर बनाएर बस्नुभयो भने यहाँले यो किनमेलका लागि हटिया पनि नजिकै पाउन सक्नुहुनेछ। तपाईँले दुवैतर्फ ड्रेन बनेको यो बाटो देख्न सक्नुहुन्छ। त्यसैले यो निकट भविष्यमै पिच हुनको लायक भएर बसिरहेको छ। अब हामी यहाँबाट यो मेन रोडलाई छोडेर पूर्वतर्फ मोडिन्छौँ, जुन यहाँले नक्सा तथा ग्राउन्ड दुवै ठाउँमा यो 20 फिटको भनौँ मापदण्ड अनुसारको बाटो पाउन सक्नुहुन्छ। जुन अहिले म यो पोल भइरहेको प्लटिङमा यहाँहरूलाई लिएर जाँदैछु, यही प्लटिङमा भएको घडेरी आज मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। अब हामी करिब करिब घडेरीमा आइसकेका छौँ। म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। अब म यो घडेरीतर्फ अगाडि बढ्दैछु। अगाडि तपाईँले पोल देख्न सक्नुहुन्छ, त्यहाँबाट दक्षिणतर्फ एउटा घडेरी छोडेर दोस्रो घडेरी जुन पूर्व मोहडा भएको छ त्यो मैले आज देखाउने घडेरी रहेको छ। अगाडि तपाईँ त्यो बाँसको झ्याङ र त्यहाँ केही संरचना देख्न सक्नुहुन्छ। त्यो हटिया लाग्ने अलि नयाँ ठाउँ त्यही नै हो। जुन यो जग्गालाई तपाईँले फेस गरिरहनु भएको छ, यो जग्गा चाहिँ यो अहिले पूर्वतर्फ मोडा भएको आज मैले देखाउन लागेको घडेरी हो, जुन 10.75 धुर रहेको छ। र यही प्लटिङमा अर्को 9 धुरको पनि जग्गा हामीसँग रहेको छ, जसको मोडा पश्चिमतर्फ फर्केको छ। म यहाँहरूलाई यसको वरिपरिको दृश्य देखाउन गइरहेको छु। यो अहिले तुरुन्तै तथा भविष्यमा अझै राम्रोसँग बस्ती बसेको हुनेछ, जहाँ तपाईँले एउटा आनन्दित जीवन व्यतीत गर्न सक्नुहुनेछ। एकदमै राम्रो लोकेसन छ। यो त भए घडेरी र यसका वरिपरिका चिजहरू। अब म यहाँहरूलाई
अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ।
जिल्ला सुनसरी, इलाका बालग्राम इटहरी, क्षेत्रफल 34 इन्टु 57 फिट 10.75 धुर, बाटो 20 फिट नक्सामा, दूरी 800 मिटर मेन रोडबाट र मूल्य 2,65,000 प्रति धुर। यदि यहाँले तुरुन्तै किन्न अथवा पास गर्न चाहनुहुन्छ भने केही छुटको पनि व्यवस्था गरिएको छ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।